Hello everyone. Okay, previous क्लासमा चाहिँ भनेको हामीले के डिस्कस गरेको थियो त भन्दाखेरि चाहिँ डेभलपमेन्ट प्लानिङ इन नेपाल, नेपालमा प्लान कसरी बन्दो रहेछ, डेभलपमेन्ट प्लान कसरी बन्दो रहेछ, कसले बनाउँदो रहेछ अनि कहिलेबाट प्लान सुरु भएको रहेछ, त्यस पछाडि भनेको रिसेन्टली सकिएको प्लान कुन रहेछ, 15 प्लान सकिएको थियो, त्यसपछि अहिले भनेको चाहिँ हाम्रो 16 प्लान चलिरहेको छ भन्ने कुरा हामीले डिस्कस गरिसकेको छ। त्यस पछाडि भनेको आजको क्लासमा चाहिँ भनेको हामीले सस्टेनेबल डेभलपमेन्ट गोल्ससँग रिलेटेड एउटा च्याप्टर छ, यो च्याप्टरलाई डिस्कस गर्छौँ है त। यसमा भनेको चाहिँ नर्मल्ली 17वटा गोल्सहरू छ। त्यो 17वटा गोल्सहरूमध्ये एउटा 1 मार्क्समा सोध्छ एउटा क्वेसन है, कुन गोल हो भन्ने कुरा, अथवा गोल नम्बर 1 मा के पर्छ यो प्याटर्नले क्वेसन सोध्न सक्छ, अथवा सपोज यहाँनिर जेन्डर इक्वालिटी छ, यो जेन्डर इक्वालिटी कति नम्बर गोलमा पर्छ भन्ने कुरा चाहिँ भनेको सोध्न सक्छ है त। त्यो हुँदाखेरि चाहिँ भनेको हामीले त्यसरी चाहिँ जानु पर्यो। त्यो हुँदा यसलाई सिरियल्ली क्रोनोलोजिकल अर्डरमा के गर्नु पर्यो त, पढ्नु पर्यो भन्ने कुरा हो। As well as this one is the last chapter of our topic, अथवा यो 12को सिलेबसको आज यसलाई सकाए पछाडि हाम्रो क्लास अफ हुन्छ है त। ओके, सस्टेनेबल डेभलपमेन्ट गोल्स भनेको केलाई भन्छ भन्दाखेरि चाहिँ फ्युचर जेनेरेसनको लागि पनि रिसोर्सेसहरू चाहिँ पुग्ने गरी उबारेर चाहिँ भनेको प्रेजेन्टमा चाहिँ भनेको हामीले डेभलपमेन्ट गर्दैछौँ रिसोर्सहरूलाई युज गरेर भने that is known as sustainable development है त। अनि त्योसँग रिलेटेड गोल्सहरू भनेको चाहिँ के भयो त, सस्टेनेबल डेभलपमेन्ट गोल्स, जुन भनेको चाहिँ ग्लोबल कन्टेक्समा चाहिँ भनेको युएनले चाहिँ 2015 मा चाहिँ सेट गरेको गोल्सहरू है त। के को लागि भन्दाखेरि मेजर अब्जेक्टिभ के थियो, टु इन्ड पोभर्टी इन्ड गर्ने, अनि इन्भाइरोमेन्टलाई प्रोटेक्ट गर्ने र peace and prosperity for all people by 2030। यो भनेको चाहिँ 15 इयर्स टाइम पिरियडको लागि राखेको गोल्सहरू रहेछ, जसमा चाहिँ के गर्ने यसको अब्जेक्टिभ थियो रहेछ त भन्दाखेरि चाहिँ पोभर्टीलाई रिड्युस मात्रै नगरेर इन्डै गर्ने, एबोलिसै गर्ने, त्यस पछाडि भनेको चाहिँ इन्भाइरोमेन्टलाई प्रोटेक्ट गर्ने, किनभने इन्भाइरोमेन्ट भनेको चाहिँ अहिले के भइरहेको छ, डिग्रेड भइरहेको छ है त। हो त्यो डिग्रेड भएको इन्भाइरोमेन्टलाई के गर्ने, प्रोटेक्ट गर्ने, एज वेल एज अनि त्यस पछाडि भनेको चाहिँ पिस र प्रस्पेरिटी चाहिँ मेन्टेन गर्ने वर्ल्डमा भन्ने कुरा हो है। त्यो चाहिँ भनेको 2030 सम्ममा भनेको अब अहिले भनेको हाम्रो 26 चल्दैछ भने चाहिँ नियरली 4 इयर्स अराउन्डमा चाहिँ भनेको यति योसँग अलाइन भनेको हाम्रो 17वटा गोल्स छ। त्यो 17वटा गोल्सहरू चाहिँ सबै अचिभ गर्ने सर्टेन युएनसँग रिलेटेड कन्ट्रिजहरूमा भन्ने कुरा हो है त। यसमा भनेको गोल नम्बर 1 छ हाम्रो नो पोभर्टी, त्यस पछाडि भनेको चाहिँ गोल नम्बर 2 मा जेरो हङ्गर छ, 3 मा भनेको good health and wellbeing, next one is quality education, gender equality। यसरी भनेको यो बुकमा दिएको हुन्छ। यो बुकमा दिएको चाहिँ भनेको हामीले के गर्नु पर्यो, रट्नै पर्यो यसलाई चाहिँ है। यो 17वटा गोल्स चाहिँ जसरी पनि रट्नै पर्यो। यो मध्ये एउटा क्वेसन आउने हो, धेरै त आउने होइन। 1 मार्क्समा एउटा क्वेसन आउने हो, त्यसपछि लङ क्वेसन एउटा आउन सक्छ यहाँबाट, अथवा 5 मार्क्समा आउन सक्छ। कस्तो क्वेसन आउँछ भन्दाखेरि यो 17वटा मध्ये 4वटा गोल्स चाहिँ नेपालसँग डाइरेक्टली रिलेटेड छ है त, डाइरेक्टली एसोसिएटेड छ है त। गोल नम्बर 1 एउटा जेरो पोभर्टी, 2 जेरो हङ्गर, त्यसपछि 4 भनेको क्वालिटी एजुकेसन एन्ड नेपाल भनेर छ, त्यसपछि लास्ट गोल भनेको चाहिँ हाम्रो नेपाली कन्टेक्सको लागि गोल नम्बर 8 है त, decent work and economic growth भनेर छ। यो 4वटा गोल्स चाहिँ नेपालसँग रिलेटेड छ। अब आजको क्लासमा हामीले यो 4वटा गोल्सको चाहिँ भनेको मेजर, यो गोल्सभित्रको पनि गोल्सहरू के के रहेछ, नेपालको अचिभमेन्ट के छ अहिलेसम्म भन्ने कुराहरू चाहिँ हेर्छौँ है त यसलाई। Okay, the major goals associated with Nepal are goal number 1, goal number 2, goal number 4 and goal number 8 है त। यो चाहिँ भनेको डाइरेक्टली नेपालसँग लिङ्क छ। के के कुराको लागि भन्दाखेरि चाहिँ पोभर्टी रिडक्सनको लागि, ह्युमन क्यापिटल डेभलपमेन्टको लागि अनि इकोनोमिक ग्रोथ अफ नेपालको लागि है त। First one is no poverty in Nepal. यो नो पोभर्टी इन नेपालको चाहिँ गोल के छ त भन्दाखेरि यो गोलभित्रको पनि गोल, मेजर गोल के हो त भन्दाखेरि end poverty in all its form everywhere है त। नेप्लिज कन्टेक्सबाट चाहिँ भनेको पोभर्टी चाहिँ भनेको चाहे त्यो रिलेटिभ पोभर्टी होस् चाहे त्यो एब्सोल्युट पोभर्टी होस्, जुनसुकै खालको पोभर्टी भए पनि त्यसलाई के गर्ने भन्दाखेरि चाहिँ हटाउने है त, घटाउने नभएर हटाउने भन्ने कुरा बुझ्नु पऱ्यो है, इन्ड गर्ने, रिड्युस मात्रै नगरेर एबोलिस गर्ने भन्ने कुरा बुझ्नु पऱ्यो। अनि नेप्लिज कन्टेक्समा चाहिँ भनेको यो के छ त भन्दाखेरि चाहिँ Nepal has made progress in reducing poverty है त। तर यो मल्टिडाइमेन्सनल पोभर्टी, त्यस पछाडि भनेको चाहिँ रुरल एरियाको चाहिँ भनेको अनि रिजनल इनइक्वालिटी भनेको चाहिँ नेपालको चाहिँ भनेको यो पोभर्टी रिडक्सनमा एकदमै के छ त च्यालेन्ज छ भन्ने कुरा हुन्छ। स्पेसल्ली भनेको माउन्टेन एरिया र रिमोट एरिया लाइक कर्णाली प्रदेशतिरको भयो होइन, अरू अरूतिरको भयो। अनि इफोर्ट्स चाहिँ के के लगाइएको छ त नेपालमा अहिलेसम्म भन्दाखेरि चाहिँ expansion of social security allowances, यो भनेको चाहिँ सिनियर सिटिजन अलाउन्स वृद्ध भत्ता भयो, सिङ्गल वुमेन भनेको एकल महिला भत्ता भयो, त्यस पछाडि पर्सन विथ डिसेबिलिटी डिसेबल पर्सनहरूको लागि दिने अलाउन्सेसहरू भयो। अनि त्यस पछाडि भनेको अहिलेको कन्टेक्समा चाहिँ भनेको गभर्मेन्ट सर्भिसको भ्याकेन्सिजहरू खुल्दा पनि डिसेबलको लागि चाहिँ छुट्टै छुट्टै खुल्ने गरेको छ है त। यो पनि के हो त भन्दाखेरि चाहिँ पोभर्टीलाई हटाउनको लागि चाहिँ भनेको गरिएको के हो त एउटा इफोर्ट्स हो है त। नेक्स्ट भने चाहिँ employment generation program at local level. Local लेभलले पनि के गरिरहेको छ त म्युनिसिपालिटिजहरूले है त, नगरपालिकाहरूले, त्यहाँबाट भनेको चाहिँ गाउँपालिकाहरूले चाहिँ भनेको लोकल लेभलमा चाहिँ इम्प्लोइमेन्ट जेनेरेट गरिरहेको छ भन्ने कुरा हुन्छ। रुरल डेभलपमेन्ट एन्ड लिभलीहुड प्रोग्राम्सहरू भयो। अनि पोभर्टी एलिभिएसन ब्याकवर्ड रिजनमा भएका मान्छेहरूको चाहिँ पोभर्टी एलिभिएट गर्नको लागि उनीहरूलाई के गर्न सकिन्छ त्यो खालको चाहिँ भनेको सपोर्ट प्रोभाइड गर्ने कामहरू भयो है त। लाइक अब ग्रान्ट्सहरू प्रोभाइड गर्ने हो कि सब्सिडिजहरू प्रोभाइड गर्ने हो कि, अनि त्यस पछाडि उनीहरूको लागि भनेको चाहिँ एउटा सर्टेन एरियामा लगेर चाहिँ इम्प्लोइमेन्ट जेनेरेट गराइदिने हो कि इन्डस्ट्रिजहरू डेभलप गरिदिने त्यो एरियामा र त्यहाँनिर इम्प्लोइमेन्ट दिने हो कि। अब यतिकै लगेर पैसा बाँड्ने भन्ने कुरो त हुँदैन होइन। मान्छेहरूको चाहिँ कन्ट्रीको चाहिँ पोभर्टी घटाउने भनेर चाहिँ अब फरेन कन्ट्रीबाट लोन लिएर आउने अनि सबैलाई पैसा बाँड्न थाल्दा त हुँदैन। तर कुन मिडियमबाट चाहिँ उनीहरूलाई चाहिँ भनेको एक्टिभली चाहिँ भनेको इम्प्लोइमेन्ट जेनेरेट गर्ने पार्टमा चाहिँ भनेको एक्टिभली इन्भल्भ गराएर चाहिँ भनेको लैजान सकिन्छ भन्ने खालको कुराहरू चाहिँ गरेको छ भन्ने कुरा हो है। यो भइहाल्यो। त्यस पछाडि नेक्स्ट गोल भनेको जेरो हङ्गर इन नेपाल छ। नेपालमा चाहिँ भनेको हङ्गर हटाउने भन्ने कुरा है, भोकमारी हटाउने भन्ने कुरा। इन्ड हङ्गर अचिभ, यसको गोल के छ भन्दाखेरि end hunger, achieve food security, improve nutrition and promote sustainable goal, sustainable agriculture. Agriculture सेक्टरलाई चाहिँ ग्रो गर्ने अनि क्वालिटेटिभ प्रडक्ट्सहरू प्रड्युस गर्ने, न्युट्रिसियस प्रडक्टहरू प्रड्युस गर्ने अनि हार्मफुल फर्टिलाइजर्सहरू चाहिँ एकदमै कम युज गर्ने, जुनले चाहिँ भनेको हेल्थलाई के गर्छ, डिग्रेड गर्छ। अनि नेप्लिज कन्टेक्समा चाहिँ के भइरहेको छ त भन्दाखेरि चाहिँ malnutrition and food insecurity are still common, particularly among children, women and disadvantaged community. जुन कम्युनिटी चाहिँ भनेको अलिकति आफू छुट्टै भएर चाहिँ अरू कम्युनिटीसँग नमिलेर चाहिँ छुट्टै बसिरहेको हुन्छ होइन। अहिले पनि कति कम्युनिटिजहरू चाहिँ जङ्गल एरियातिरै बसिरहेको छ। हो त्यस्तो खालको कम्युनिटिजहरू अनि त्यहाँबाट अलिकति डिप्राइभड चाहिँ भनेको फेसिलिटिजहरूबाट चाहिँ डिप्राइभ भएको कम्युनिटीहरू भयो, अनि यो अलिकति रुरल एरियामा भएको कम्युनिटीको पिपलहरू भयो, तिनीहरूको चाहिँ भनेको चिल्ड्रेन र वुमेनमा चाहिँ भनेको के छ अझै पनि प्रब्लम भन्दाखेरि चाहिँ मालन्युट्रिसन, कुपोषण भयो, अनि फुड इन्सेक्युरिटी भनेको चाहिँ सफिसियन्ट फुड छैन भन्ने कुरा हुन्छ है त। अनि नेप्लिज कन्टेक्समा चाहिँ भनेको जेरो हङ्गरको गोल अचिभ गर्नको लागि लगाइएको इफोर्ट्सहरू के के छ भन्दाखेरि चाहिँ commercialization and modernization of agriculture. एग्रिकल्चरलाई चाहिँ भनेको टेक्नोलोजी युज गर्ने। पहिला चाहिँ भनेको हामीले चाहिँ हलो जोतेर चाहिँ भनेको एग्रिकल्चर गर्थ्यौँ भने अहिले ट्र्याक्टरसम्म आएको छ, त्यो फेसिलिटिजहरू क्रिएट गर्ने। त्यस पछाडि भनेको चाहिँ अनि त्यो प्रड्युस गरेको गुड्स एन्ड सर्भिसेसलाई चाहिँ भनेको इफेक्टिभ मार्केटिङको थ्रुबाट चाहिँ कमर्सियलाइज गरिदिने है त। अनि expansion of irrigation facility, irrigation फेसिलिटिजहरू expand गर्ने। Nutrition program for mothers and children, एउटा सर्टेन चाइल्ड बर्न भए पछाडि चाहिँ सर्टेन टाइमसम्म चाहिँ भनेको त्यो मदरले र चिल्ड्रेनले पाउने गरेको चाहिँ भनेको न्युट्रिसन्सहरू चाहिँ प्रोभाइड गर्ने खालको प्रोग्रामहरू भयो। अवेरनेसहरू प्रोग्रामहरू भयो, जस्तो मालन्युट्रिसन भयो भने त्यसको चाहिँ भनेको पछि गएर लङ टर्म इफेक्टहरू के के हुन्छ होइन, हो त्यस्तो खालको प्रोग्रामहरू रन गर्ने। अनि मार्जिनल फार्मरहरू र स्मल फार्मरलाई चाहिँ भनेको यो एग्रिकल्चर सेक्टरलाई डेभलप गर्नको लागि चाहिँ भनेको सस्तोमा लोनहरू प्रोभाइड गर्ने ब्याङ्क्सहरूले पनि होइन, त्यो खालको कामहरू चाहिँ भइरहेको छ भन्ने कुरा हो है त। Next goal is quality education in Nepal. यसमा यसको पनि मेजर गोल के छ त भन्दाखेरि चाहिँ ensure inclusive and equitable quality education and promote lifelong learning opportunities for all. जति पनि मान्छेले चाहिँ म पढ्छु भनेर चाहिँ उसले डेडिकेटेड भएर चाहिँ लाग्छ, तिनीहरूलाई चाहिँ के गर्ने, सर्टेन फेसिलिटिजहरू प्रोभाइड गर्ने। अहिले पनि नेप्लिज कन्टेक्समा के भइरहेको छ भन्दाखेरि चाहिँ स्कलरसिपको प्रोग्रामहरू प्रत्येक कलेजेसहरूले, स्कुल्सहरूले चाहिँ भनेको प्रोभाइड गरिरहेको छ। नर्मल्ली भनेको कन्ट्रीले नै पनि बेसिक लेभल एजुकेसन त फ्री एन्ड कम्पलसरी गरेको छ। That means 8 कक्षासम्म चाहिँ कम्पलसरी पढ्नै पऱ्यो, त्यही माथि के त फ्रीमा पढ्न पाउने। त्यो चाहिँ कस्तो केसमा लागु हुन्छ भन्दाखेरि चाहिँ गभर्मेन्ट स्कुलहरूको केसमा लागु हुन्छ है त। प्राइभेट सेक्टरको स्कुलहरूले, कलेजेसहरूले चाहिँ त्यो सबै फेसिलिटीहरू प्रोभाइड गर्दैन। तर बेसिक लेभलसम्म चाहिँ compulsory as well as free of cost, अनि सेकेन्ड्री लेभल भनेको 12सम्म, 9देखि 12सम्म चाहिँ पढ्न चाहनेहरूले, इच्छा गर्नेहरूले चाहिँ कम्पलसरी चाहिँ छैन, तर फ्री अफ कस्ट चाहिँ भनेको प्रोभाइड गर्ने भन्ने खालको कुराहरू छ है त। नेप्लिज कन्टेक्समा चाहिँ भनेको स्टुडेन्टको इनरोलमेन्टहरू के भएको छ त भन्दाखेरि चाहिँ बढेको छ है। तर के छ त भन्दाखेरि चाहिँ इनरोल चाहिँ हुने तर कम्प्लिट गरेर ननिस्किने भनेको जोइन चाहिँ गर्ने होइन, जोइन गर्ने तर ड्रप आउट हुने केसेसहरू पनि के छ एकदमै धेरै छ। अनि मान्छे पढे लेखेर चाहिँ क्वालिफाइड भएर मार्केटमा जान्छ अनि अनइम्प्लोइड भएर बस्छ। त्यहाँनिर पनि के छ त आफ्नो क्वालिफिकेसन, एजुकेसनको क्वालिफिकेसन र जब प्लेसमेन्टको कुरामा पनि के छ ग्याप छ। यो चाहिँ भनेको प्रब्लम्स भयो भन्ने कुरा हुन्छ। अनि नेप्लिज कन्टेक्समा चाहिँ के के इफोर्ट्स लगाइएको रहेछ भन्दाखेरि चाहिँ expansion of basic and secondary school education, secondary education अघि मैले भनिगएँ 8 कक्षासम्म compulsory as well as free of cost, अनि 12सम्म पढ्छु भन्नेलाई चाहिँ free of cost in government college है त। प्राइभेटले चाहिँ भनेको एउटा सर्टेन अमाउन्टसम्म चाहिँ स्कलरसिप दिन्छ, 10% मिनिमम भनेको आफ्नो कलेजमा भएको स्टुडेन्टको क्यापासिटी, उसको क्यापासिटी कति छ हायर गर्ने अथवा इनरोल गर्ने, त्यसको 10%सम्म चाहिँ भनेको स्कलरसिप प्रोभाइड गरिरहेको छ है त। Improvement of curriculum and teaching training, teacher training, टिचरहरूलाई पनि टाइम टु टाइम ट्रेनिङ दिने कामहरू भइरहेको छ। अनि करिकुलमहरू रेगुलरली के भइरहेको छ, अपग्रेड भइरहेको छ। पुरानो ट्रेडिसनल टिचिङ प्याटर्नहरूलाई चाहिँ चेन्ज गरेर अहिले केमा आएको छ त डिजिटलाइज लर्निङ, इ लर्निङहरू चाहिँ आइरहेको छ। अनि बिस्तारै बिस्तारै भनेको चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको करिकुलम डेभलप गर्नेतिर गइरहेको छ है त। Next one is promotion of technical and vocational education. यो चाहिँ भनेको रियल लाइफ सिचुएसनसँग मिल्ने खालका कन्टेक्स्टहरू चाहिँ बुकहरूमा हालेर चाहिँ अनि त्यसलाई त्योसँग रिलेटेड भनेको चाहिँ ट्रेनिङहरू पनि प्रोभाइड गर्ने, स्टुडेन्टहरूलाई चाहिँ भनेको प्रेजेन्टेसनहरू गर्न लाउने, सेमिनारहरू गर्न लाउने अनि एक्टिभली चाहिँ भनेको पार्टिसिपेट गराउने काम भइरहेको छ। डिजिटल लर्निङको कुरो त आइहाल्यो है त। अहिले भर्खरै हामीले जे गरिरहेको छौँ यो पनि के हो त हाम्रो डिजिटल लर्निङको एउटा फर्म हो है त, जसले गर्दा चाहिँ स्किल ह्युमन रिसोर्सेस चाहिँ क्रिएट गर्नको लागि के हुन्छ, सपोर्ट हुन्छ। अनि मान्छे के भयो भन्दाखेरि स्किल पनि भयो, एजुकेटेड पनि भयो, ट्रेन्ड पनि भयो भने के हुन्छ त आफ्नै कन्ट्रीमा चाहिँ केही गर्न सक्छ, फरेन कन्ट्रीमा चाहिँ डिपेन्डेन्ट हुनु पर्दैन भन्ने कुरा हुन्छ है त। And last goal associated with Nepal is decent work and economic growth. यसको मेजर गोल भनेको के छ, sustain inclusive and sustainable economic growth, full and productive employment and decent work for all. सबै मान्छेहरूको लागि अथवा सबै सिटिजन्सहरूको लागि चाहिँ के प्रोभाइड गर्ने, जो जो क्वालिफाइड छ, काम गर्न सक्ने छ, उसले काम गर्न चाहन्छ भने उसको लागि इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू प्रोभाइड गर्ने, जो सक्दैन उसलाई के गर्ने, स्किल र ट्रेनिङ प्रोभाइड गरेर भनेको उसलाई स्किल्ड बनाएर अनि बल्ल त्यस पछाडि के गर्ने त इम्प्लोइमेन्ट फेरि प्रोभाइड गर्ने भन्ने कुरा हो है। त्यो भयो भने चाहिँ सबै ओभरअल कन्ट्रीको इकोनोमिक ग्रोथ के हुन्छ, सँगै जान्छ, ब्यालेन्स्ड हुन्छ। किन भन्दाखेरि चाहिँ पिपलहरू चाहिँ भनेको स्किल्ड भयो अनि त्यहाँबाट ट्रेन्ड पनि भयो भने सेल्फ इम्प्लोइमेन्ट क्रिएट गर्छ, अरूको लागि पनि इम्प्लोइमेन्ट क्रिएट गर्छ। त्यो हुँदाखेरि भनेको रिसोर्सहरू एकदमै बेसी मोबिलाइज हुन्छ अनि कन्ट्रीको पनि सेल्फ सफिसियन्सी पावर बढ्छ, डिपेन्डेन्सी घट्छ अरू कन्ट्रीबाट है त। नेप्लिज कन्टेक्समा के छ भन्दाखेरि चाहिँ Nepal faces high unemployment and under employment leading to heavy dependence on foreign employment and remittance. Nepalese कन्टेक्समा के छ भन्दाखेरि चाहिँ मान्छेहरू चाहिँ पढे लेखेको भए तापनि भनेको चाहिँ अनइम्प्लोइड भएर बस्नु परेको छ, जसको कारणले चाहिँ फोर्सफुल्ली अनविलिङली आफूले नचाहेर पनि के गर्नु परेको छ त ऊ फरेन कन्ट्री जानु परेको छ, रेमिटेन्स सरी फरेन कन्ट्री चाहिँ फरेन इम्प्लोइमेन्टको लागि जानु परेको छ, जसको कारणले चाहिँ भनेको हाम्रो कन्ट्रीको कन्जम्सन प्याटर्नदेखि लिएर इकोनोमिक ग्रोथ, इकोनोमिक डेभलपमेन्ट हरेक कुरा चाहिँ भनेको केमा डिपेन्डेन्ट छ भन्दाखेरि फरेन रेमिटेन्समा डिपेन्डेन्ट छ। That is one of the big problem of Nepalese context है त। अनि नेपालमा के के कुरामा चाहिँ इफोर्ट्स लगाइएको छ त यो गोल अचिभ गर्नको लागि भन्दाखेरि चाहिँ इन्डस्ट्रियलाइजेसन र अन्टरप्रेनरसिपको प्रमोसन गरिएको छ। Development of employment program, employment प्रोग्रामहरूको चाहिँ भनेको डेभलप गरिरहेको छ। Like prime minister employment program भयो, त्यहाँबाट भनेको चाहिँ प्रेसिडेन्टल इम्प्लोइमेन्ट प्रोग्रामहरू भयो, यिनीहरू लिएर आइरहेको छ है। त्यस पछाडि भनेको चाहिँ सपोर्ट टु टुरिज्म। अब नेपालको एउटा पोसिबिलिटी भनेको चाहिँ इकोनोमिक ग्रोथ अचिभ गर्ने भनेको एउटा हाइड्रो पावर छ, अर्को भनेको नेप्लिज कन्टेक्समा भनेको चाहिँ टुरिज्म हो। किनभने नेपाल चाहिँ के छ, नेचुरल रिसोर्सेसमा एकदमै रिच छ। लाइक नेपालको जस्तो क्लाइमेट चाहिँ भनेको वर्ल्डमा रेयरली मात्रै भेटिन्छ, सबै एउटै ठाउँमा भएको है, एउटै ठाउँमा भएको। एक्सट्रिमली कोल्ड पनि छ, एक्सट्रिमली हिट पनि छ, त्यस पछाडि भनेको मोडरेट क्लाइमेट पनि छ, एज वेल एज नेचुरल रिसोर्सहरू पनि त्यति नै छ, हिमाल्सहरू त्यति नै छ होइन, माउन्टेन्सहरू त्यति नै छ, हिल्ली एरियाजहरू त्यति नै छ। त्यस पछाडि हाम्रो चाहिँ वाटर रिसोर्सेसमा भनेको चाहिँ वर्ल्डको चाहिँ भनेको सेकेन्डमा आउँछ नर्मल्ली नेपाल भनेको है। अनि त्यो सँगसँगै भनेको हाइड्रो पावर जेनेरेसन क्यापेसिटी भनेको चाहिँ यसको एकदमै धेरै छ।
Tentatively around 83,000 megawatt चाहिँ भनेको प्रोडक्सन गर्न सक्छ भन्ने कुरा छ, होइन? बिस्तारै त्यसमा चाहिँ भनेको इन्क्रिज गऱ्यो भने चाहिँ के हुन्छ त? इकोनोमिक ग्रोथ एचिभ गर्नलाई सजिलो हुन्छ। त्यस पछाडि प्राइभेट सेक्टरलाई पनि सँगसँगै लिएर जानुपर्छ, किनभने गभर्मेन्ट स्टेबल बनेर चाहिँ स्टेबल पोलिसीहरू लिएर आइदियो र इन्भेस्टमेन्ट सेक्युर छ भन्ने खालको चाहिँ कन्फिडेन्स चाहिँ भनेको प्राइभेट सेक्टरलाई दिन सक्यो भने, ट्रस्ट दिन सक्यो भने चाहिँ प्राइभेट सेक्टरको इन्भेस्टमेन्टको थ्रुबाट पनि इकोनोमिक ग्रोथ एचिभ गर्न सजिलो हुन्छ भन्ने कुरा हुन्छ। Next one is improvement of labour law. Labour लहरू अहिले बढिरहेको छ, मिनिमम वेज रेटहरू फिक्सेसनहरू भइरहेको छ। पहिला चाहिँ भनेको के थियो, जसलाई जति मन लाग्छ त्यतिमा अग्री गरेर काम गर्थ्यो। अहिले भनेको नर्मल्ली भनेको चाहिँ मिनिमम चाहिँ 15,000, 18,000, 20,000 र बेस रेट चाहिँ के गरेको छ त गभर्मेन्टले चाहिँ भनेको लगाइदिएको छ। त्योभन्दा मुनि चाहिँ भनेको दिएर चाहिँ इम्प्लोइमेन्टमा राख्न पाइँदैन, त्यो चाहिँ लेबर एक्सप्लोइटेसन हुन्छ। त्यसको अगेन्स्टमा चाहिँ भनेको फेरि सर्टेन फाइन्स, पेनाल्टिजदेखि लिएर पनिसमेन्टका कुराहरू हुन्छन् भन्ने खालको चाहिँ लजहरू चाहिँ अलिकति स्ट्रिक्ट बन्दैछ भन्ने कुरा हुन्छ। सो यो एथ गोल चाहिँ भनेको नेप्लिज इकोनोमिक ट्रान्सफर्मेसन र इम्प्लोइमेन्ट जेनेरेसनसँग एकदमै रिलेटेड छ। यो चाहिँ यति एचिभ गर्न सक्यो भने चाहिँ नेपाल चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सर्ट ड्युरेसनमा पनि भनेको चाहिँ एकदमै डेभलप कन्ट्री बन्न सक्छ भन्ने कुरा हुन्छ है त। ओके, यति गर्दा भनेको चाहिँ हाम्रो यो च्याप्टरको पनि पार्ट सकिन्छ। त्यो सँगसँगै अब हामीले यो कोर्सलाई पनि ऱ्यापअप गरेको छौँ। केही प्रब्लम्सहरू लागेको छ, नबुझेको केही छ, यो हेर्दै जाँदा पढ्दै जाँदा भने त्यो जुन वेबसाइटमा हामीले अथवा साइटमा हामीले यो सरल पाठशालाको साइटमा हामीले यो भिडियोजहरू अपलोड गरेको छ सबै, त्यो भिडियोजहरूमा चाहिँ भनेको कमेन्ट गर्दा हुन्छ, त्यहीँनिर चाहिँ भनेको हामीले रिप्लाइजहरू पनि दिन्छौँ अथवा नेसेसरी भयो भने फर्दर एउटा दुइटा कुनै क्लासेसहरू सर्ट ड्युरेसनको क्लासेसहरूमा त्यो प्रब्लम्सहरूलाई पनि सल्भ गरिन्छ। Okay, thank you class everyone, thank you.